र आज म यहाँनिर 27 दिनको पानीघट्टाको रिले अनसनमा आइपुगेको छु। यो रिले चाहिँ अनसन चाहिँ किन भएको भनेर यो सबैलाई छर्लङ्ग रूपले थाहा छ। यो चाहिँ कुनै पनि पोलिटिकल पार्टीले गरेको होइन, यो कुनै पनि नेताहरूले गरेको होइन, नेतृत्वहरूले गरेको होइन। यो चाहिँ यहाँको श्रमिकहरू जो चाहिँ पर्मानेन्ट वर्कर्सहरू हो यहाँको ले चाहिँ यो काम गर्नुभएको। किनभनेदेखिको यहाँ जुन चाहिँ पानीघट्टा बगान थियो त्यति बेला चाहिँ यहाँनिर पुरा यो केस भएर होइन, बगान बन्द भएर हाइकोर्टले यो बगानलाई बन्द गरिदिएको थियो। अनि यसको ल्याबिलिटीहरू धेरै भएको कारणले गर्दाखेरि चाहिँ त्यसको बादमा चाहिँ मालिकहरू पनि आएर यहाँ ल्याएको प्रयत्न भइरहेको थिएन। त्यस पश्चातमा चाहिँ फेरि एउटा कमिटीले, जो इलिगल कमिटी भन्छु म, इलिगल कमिटी बनाएर हाइकोर्टको जहाँ अर्डर भइरहेको छ सिल कमानभित्र इलिगल कमिटीले यो बगान चलाएको थियो, जसमा चाहिँ सेक्सन सेक्सन बाँटेर 4%, 2%, 3% कमिसन खाँदै मान्छेहरूले चाहिँ यो कमान चलाएको थियो। यसमा चाहिँ रेगुलर वर्कर्सहरूलाई काम नदिएर होइन, पर्मानेन्ट वर्कर्सहरूलाई काम नदिएर अनि पुरा उनीहरूलाई दुःख भयो। त्यति बेला चाहिँ उनीहरूको अब यहाँनिर पानीघट्टाको अवस्था शोचनीय छ र पर्टिकुलर सेगमेन्ट जो चाहिँ पोलिटिकल पार्टीसँग हिँड्छ, जो चाहिँ कसैको ह्याप्पी बर्थडेमा उनीहरूको लिडरको ह्याप्पी बर्थडे हुँदा हिँड्छ, हामीले बार बार भन्दैछु होइन, कसै उनीहरूको कुनै पनि यो ठुल्ठुलो जनसभातिर हिँड्ने, ट्रक ट्रक जाने त्यस्तो प्रकारको मान्छेहरूलाई मात्रै उनीहरूले चाहिँ काम दिएर यो पानीघट्टा बगान चाहिँ चलाएको थियो। र त्यस पश्चातमा पानीघट्टाको जुन चाहिँ पनि वर्कर्सहरू हुनुहुन्थ्यो उनीहरूले चाहिँ आफ्नो इनिसिएटिभमा बगान कमानभित्र पस्नुभयो। यो कमान चाहिँ हाम्रो, हामी फाँड्छौँ, हामी यसको पत्ती बेचेर हामी चलाउँछौँ, हामी खान्छौँ भनेर पस्दाखेरि चाहिँ त्यो पहिला जुन चाहिँ इलिगल रूपमा चलाएको व्यक्तिहरूले चाहिँ यहाँनिर पुलिसमा दिँदा, पुलिसलाई इन्फर्म गर्दा पुलिसले गएर चाहिँ त्यहाँनिर कमान रोक्यो। त्यस पश्चातमा फेरि हामीले यहाँनिर वर्कर्सहरूको तर्फबाट, पानीघट्टाको श्रमिकहरूको तर्फबाट फेरि हामीले एउटा एप्लिकेसन बुझाएर यो कमान यदि यिनीहरूले पर्मानेन्ट वर्कर्सहरूले चलाउनु पाउँदैन भने त्यस इलिगल कमिटीले पनि त्यो कमानभित्र पसेको हुनु हुँदैन, किनभने यो हाइकोर्टको अर्डर पश्चातमा बन्द भएको बगान हो भनेर चाहिँ तबदेखिको यो बगान बन्द भएको। त्यस बादमा धेरै नेताहरू उफ्रियो अघि यहाँनिर हाम्रो श्रमिकहरूले, हामीले विशेष गरेर चाहिँ डिएमकोमा एउटा आरटिआई गरेको थियौँ। यो बगान चाहिँ जुन चाहिँ यो इलिगली चलाइरहेको छ एउटा कमिटी भएर, त्यो चाहिँ वेदर यो चाहिँ गभर्मेन्टले अलाउ गरेको हो कि लेबर डिपार्टमेन्टले अलाउ गरेको हो कि एलसीले अलाउ गरेको हो कि यो चाहिँ डिएमले अलाउ गरेको हो कि कसले चाहिँ अलाउ गरेको हो भन्दाखेरि चाहिँ यो त्यस्तो प्रकारको कुनै पनि इन्स्ट्रक्सन्स छैन। यो कम्पनी यो कमान चाहिँ चल्नुपर्छ यसरी इलिगली भनेर त्यो आएको छ। अनि यहाँको कति पर्मानेन्ट वर्कर्सहरू छ त्यो आएको छ। उनीहरूको जुन चाहिँ त्यो 1500 रुपियाँ पाउनुहुन्छ होइन तपाईँले महिनाको फौलाई, महिनाको 1500 रुपियाँ उनीहरूले त्यो गभर्मेन्टले दिएको सबै डिटेल्स आइसकेको छ। त्यस पश्चातमा चाहिँ यहाँको व्यक्तिहरूको चाहिँ डिमान्ड यो छ कि हामीलाई यो कम्पनी ल्याओस्, किनभने यो एकदम राम्रो कमान हो। यो पहाड समतल भएर यहाँको फसल एकदमै राम्रो, एकदमै राम्रो फाइन टी यहाँबाट प्रड्युस हुने जग्गा हो। र यसमा उनीहरूले चाहन्छ या त एउटा मालिक आओस् या त फेरि कम्पनीले, मालिक जबसम्म आउँदैन, कम्पनी जबसम्म आउँदैन तबसम्म चाहिँ सरकारले यसलाई इनिसिएटिभ लिएर लेबर डिपार्टमेन्ट र सरकारको इनिसिएटिभमा एउटा कोअपरेटिभ सोसाइटीको तरिकाले यो कमान चलाउनेमा हामीलाई अथोरिटी दियोस्, अथोराइजेसन दियोस्। तर यो इलिगली चलाएर पार्टली मान्छेलाई काम दिने, पार्टली मान्छेलाई काम नदिने भन्ने कुरालाई चाहिँ स्टप गर्नुपर्छ भनेर चाहिँ उनीहरू चाहिँ यो एउटा ह्युमन डिमान्ड, फन्डामेन्टल राइट्सको डिमान्ड, संवैधानिक राइट्सको डिमान्ड, कन्स्टिट्युसनल अधिकारको पेटको सवाल छ। उनीहरूको खाना पिना, उनीहरूको झन् हाम्रो समाजमा भन्दा पनि आदिवासी समाजको हामीले तपाईँहरूले धेरै सुन्नुभयो, धेरै व्यक्तिहरूले पहाडबाट यहाँ सपोर्ट गर्नु भएको छैन। म भन्छु, तपाईँहरूले भन्नुहुन्छ यहाँनिर पोलिटिकल पार्टीको छ, यो त जिजिएमको धरना अरे, यो त बीजेपीको धरना अरे, यो त टिएमसीको धरना, यो कसैको धरना होइन। यो चाहिँ पानीघट्टाको श्रमिकहरूको, जसको चाहिँ पेटमा भात हाल्नुको लागि चाहिँ खाँचो छ, भाँडामा भात पकाउनुको लागि चाहिँ खाँचो छ, उनीहरूको नानीहरूको लागि, उनीहरूको जिन्दगीको लागि। अनि यो पानीघट्टा जमिन जुन चाहिँ छ यो श्रमिकहरूको, यो अहिले 5 डेसिमलको कुराहरू पनि तपाईँहरूले सुन्नुहुन्छ, यो थुप्रो कुरा छ। यसको प्रोटेक्सनको लागि चाहिँ उनीहरू आफै नै यहाँनिर रिले अनसन, यस्तो जाडोको टाइममा बिहान बेलुका धेरै चिसो हुन्छ, बिमारी हुँदा हुँदै पनि उनीहरू यहाँनिर बस्नु भएको छ। र यो एउटा लेजिटिमेट डिमान्डको लागि चाहिँ उनीहरू यहाँ बस्दाखेरि त्यो इलिगल चलाउने व्यक्तिहरूले घरि त प्रशासन लिएर जान्छ, घरि त थाना घेर्छ गएर, थानामा गएर उनीहरूलाई हामीले पाउनै पर्छ हाम्रो डिमान्ड अरे। उनीहरूको डिमान्ड चाहिँ के अरे, हामीले त्यो कमान चलाउँछु अरे। जो कमान चाहिँ इलिगली चलाइरहेको छ त्यसमा चाहिँ पुलिस प्रशासनले चाहिँ कसरी उनीहरूलाई अथोराइज गर्छ कि पहिला जसरी तिमीहरूले कमान चलाउँदै थिइस् त्यसरी गएर खोल भनेर पुलिस प्रशासन डिएम गभर्मेन्टले पनि दिनु सक्दैन अनलेस यो प्रपरली लिगल तरिकाले नगइकन। र पुलिस प्रशासन अथोरिटी होइन, कमान चलाउनु दिनु नदिनु भन्ने पुलिस प्रशासन अथोरिटी होइन। पुलिस प्रशासन भनेको ल एन्फोर्समेन्ट एजेन्सी हो, जसले चाहिँ लडाइँ झगडा नहोस्, ल ब्रेक नहोस् भनेर चाहिँ उनीहरूले प्रोटेक्सन दुइटै पार्टीलाई दिन्छ र उनीहरूको एज पर पुलिसको आफ्नो डाइरेक्सन र लको अनुसार उनीहरूले कमानमा दुइटै पार्टीलाई पस्नु दिनु हुँदैन र दिएको पनि छैन। पुलिस प्रशासनले काम गरिरहनु भएको छ, किनभने हाम्रो पनि एप्लिकेसन त्यहाँ गएको छ, हाम्रो एप्लिकेसन डिएमसम्म पनि गएको छ, एलसीमा पनि गएको छ। र अर्को कुरा उनीहरूले त्यो गर्नु पाएन, फेरि प्रोसेसन लगाएर हिँड्छ, फेरि कतानिर पिकनिक खानु भनेर एउटा जग्गामा बोलाउँछ, आदिवासी जमात र यो हाम्रो नेपाली जमातलाई मिलाएर या डिभाइड गरेर डिभाइड एन्ड रुल गर्नु खोज्दैछ होइन। आदि उदीलाई इन्स्टिगेट गरेर मैले त यो पाएँ, मैले त त्यो पाएँ, हामीलाई राम्रो गरिरहेको छ यिनीहरूले, यिनीहरूले गर्दा भात खाइरहेको छौँ, उनीहरूले गर्दा हाम्रो कमान बन्द भयो भनेर बोल्नु लाउँदैछ उनीहरूको अगेन्स्टमा। उनीहरूले त्यस्तो भएन, उनीहरूले भात खानु पाएर तपाईँ एउटा दुइटा घरले खाएर मात्रै हुन्छ? यत्रो व्यक्तिहरू यहाँ बस्नु भएको छ, यो त मैले मेरो गोजीबाट ल्याएर त यहाँ राखेको होइन नि त, मेरो घरबाट ल्याएर मेरो शाखा सन्तान त राखेको होइन नि त मैले यहाँनिर होइन। उनीहरूले चाहिँ त्यो कुराहरू त्यसरी बोल्नु लाउँदैछ, त्यो पनि उनीहरूको वर्कआउट गए भएन। त्यति बेला हाम्रो आदिवासी जमातको दाजुभाइहरूले पनि बुझ्नुभयो कि यिनीहरूले चाहिँ हामीलाई एकदमै नराम्रो गर्दैछ भनेर। आदिवासी समाजको धेरै कुरा सुन्दा जस्तै हाम्रो नेपाली गोर्खा जातिमा कसै बित्दाखेरि या बिहाहरू हुँदा बिहाबटुल हुँदा सरौ दिने चलन हुन्छ होइन। उनीहरूको हाम्रो त यसो रासिन पानी लगिदिन्छ, चिनी लगिदिन्छ, सब्जी दुधहरू लगेर त्यो एउटा मरणलाई उठाउनुको लागि एउटा सामाजिक एउटा हाम्रो सिस्टम चलेको छ। कसैको घरमा क्रियाक्रम उठाउनु, बिहा बटुल उठाउनु, ठुलो कार्यक्रम उठाउनुको लागि चाहिँ अलि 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 त्यो गाउँले लगेर सपोर्ट गर्ने सिस्टम छ, त्यो एउटा नियम छ, यो एउटा ठिकै कुरा हो। र आदिवासी समाजमा त त्यो पनि छैन, उनीहरूकोमा त खालि सेतो लुगा दिनुपर्छ अरे र उनीहरूकोमा त अर्को उनीहरूको पडोसीले लगेर, यो त आदिवासी समाजमा पनि यो कुरा हुनुपर्छ। यहाँनिर कसैले खानु नपाएर र कसैको क्रियाक्रम गर्नु नसक्ने भने यो एउटा सोसियल कुरा हो, गर्नु सक्दैन भनेर उठाएको पनि होइन, यो एउटा नियम पनि हो र यसले गर्दा त्यो घरलाई कति सपोर्ट गर्नुपर्छ भनेर। र म भन्छु आदिवासी समाजमा पनि कसैको घरमा त्यस्तो पर्दा नेपाली समाजको मान्छेहरूले जसरी हाम्रो समाजमा छ लगिदिने, सपोर्ट गरिदिने, अलिकति भए पनि चियापत्ती लगिदिने, त्यस्तो नियम पनि हामीले थाल्नुपर्छ। त्यस्तो पनि नहुँदाखेरि चाहिँ आदिवासी समाजमा चाहिँ के भइरहेको छ, चियाको पत्तीको बन्द हुँदा उनीहरूको काम नहुँदाखेरि चाहिँ मरण उठाउनु सक्दैन होइन, तपाईँहरूको बिहा बटुल उठाउनु सक्दैन, एउटा सुतक उठाउनु सक्दैन, एउटा सामाजिक तरिकाको एउटा कुनै पनि कार्यक्रम, अब उनीहरूको क्रिसमस राम्ररी मान्नु सक्दैन, उनीहरूको कुनै पनि चाडपर्व उनीहरूले राम्रो मान्नु सक्दैन। यो सबै के हो भन्दा ट्राइबलहरूमाथि सप्रेसन हो, कुशासन हो, यो ट्राइबलहरूमाथि भएको यो कूटनीति हो जो चाहिँ यो इलिगल गार्डन चलाउनेहरूले चलाइरहेको छ। अन्त यो ट्राइबलहरूमाथि खानुको लागि अधिकार माग्दा उनीहरूको कमान चलाउनु पर्दाखेरि नगर्दाखेरि ठुलो केस एट्रोसिटिज अगेन्स्ट SC/ST हुन्छ। यो पनि यो इलिगल चलाउनेलाई भन्छु, इलिगल कमान चलाउनेहरूलाई भन्छु हामी। अहिले फेरि तपाईँ यहाँ हाम्रो आमाहरूबाट सुन्नुमा आयो, दुई चारजना व्यक्तिहरूले पर बसेर हामी त यहाँ कमान खोलोस् भनेर धर्ना गर्दैछु कमानभित्र भन्दैछ। के ग्राउन्डमा तपाईँले धर्ना गर्नु हुँदैछ? धर्ना गरेको त लिगल ग्राउन्ड हुनुपर्छ। यो कमान चलोस् जुन चाहिँ इलिगल तरिकाले चलाइरहेको छ र उनीहरूकै हातमा गएर चाहिँ यो कमान चलोस् भनेर तपाईँहरूले धर्ना गर्नु हुँदैछ, यो कहिले पनि एक्सेप्टेन्स हुँदैन। अर्को कुरा आयो, अब यिनीहरूले के गर्दैछ, एउटा नेता थियो होइन यहाँनिर, कुन चाहिँ युवा नेताहरू भन्नु हुँदै थियो उहाँ आदरणीय नेता भाइलाई, दाजुभाइ जो पनि हुनुहुन्छ, यो धर्ना नउठेसम्म यहाँ बाटो बनिँदैन भन्दै थियो त। अन्त बाटो कहाँ बनिन्छ? तपाईँहरूको बाटो बनाउने लोकेसन कहाँ हो? पर बाटो छ, उ यहाँ पर बाटो छ यहाँ होइन। हामी यहाँनिर धर्ना उठायो भने उनीहरूले बाटो बनाउने अरे, उनीहरूको त्यो फन्ड कहाँबाट स्याङ्सन भयो, इन्जिनियरले पास गरे कि गरेन, कति स्याङ्सन भयो, कतिको बाटो हो के हो त्यो उनीहरूले यहाँनिर गरेको छ। अनि मेरो पकेटबाट अझै पैसा लाएर यो बाटो तपाईँहरूलाई बनाइदिन्छु। उनीहरू त हाम्रो व्यक्तिहरू यहाँनिर यसरी हाम्रो आमाहरू दिदीबहिनीहरू यहाँनिर धर्ना बस्दा उनीहरूले बाटो हिँड्नु पाएन अरे, उनीहरूलाई आज नै परिस्थिति आयो, त्यो पनि एउटा लगायो। र सत्यको हमेसा जित हुन्छ। आज तपाईँले यी गरिब आमा बाउ दिदीबहिनीहरूलाई प्रेसर गरेर धर्ना उठाउनुको लागि बाटो बनाउनु हुँदै थियो, आज तपाईँलाई नै तपाईँकै पार्टीले अर्को बाटो देखाइदिँदैछ। यो चाहिँ तपाईँहरूले ध्यान दिनुहोस्। तपाईँलाई तपाईँकै पार्टीको मान्छेले किनभने गरिब दुखीलाई बेसी थिचेको राम्रो होइन। र त्यो इलिगल कमान चलाउनेहरू पनि भन्दैछु, तपाईँहरूको कतिजनाको सरकारी नोकरी होला, कतिजनाको पेन्सनरहरू होला, अलिक होस गर्नुहोस्। फेरि त्यही कारणले गर्दा हामी एक हो, आदिवासी होस् कि गोर्खा होस् कि कुनै पनि कम्युनिटीको होस्, पहाडमा बस्ने हामी एउटा व्यक्ति हो। हामी एउटा मिलेर युनिटीमा एउटालाई पर्दाखेरि आज उनीहरूको घरमा भात खानु छैन भने रासिनको मान्छेहरूले पनि अलिकति चामलहरू दिएर भात टार्नु पर्यो नि त। उनीहरूको घरमा चिया छैन भने, चिया खानु छैन भने अलिकति चिनी दिएर पनि त हामीले टारिदिनु पर्यो नि त। हातेमालो गरेर चाहिँ हामीले यी व्यक्तिहरूको आजको दुःखलाई चाहिँ साथ दिनुपर्छ। यो धरनालाई हामीले साथ दिएर सरकार अगाडि लगाएर हुन्छ कि के गरेर हुन्छ, हामीले काम गर्नुपर्छ। र भेरियस टाइपको डिस्टर्बेन्स भयो, घरि के अरे उयो निका ढुङ्गा हान्छु भन्छ घरि, होइन, यहाँ ढुङ्गा हान्छु भन्छ, यहाँ हानेर देखाउ त, पुलिस लाएर उठाउँछु भन्छ, यहाँनिर आएर यो धरना उठाएर देखाउ त, पुलिस लाएर हेरौँ कसरी उठाउँदो रहेछौ। त्यो त हामी पनि छौँ नि यहाँनिर, हेरौँ त। आज 27 दिन भयो, तिमीहरूको हिम्मत भएन। अहिलेको टाइममा आएर घरि ट्र्याक्टर रोक्छ, घरि गाडी रोकिदिन्छ, यिनीहरूलाई सर्भिस नदे भनेको हो नि त। एउटा ह्युमन सर्भिस तपाईँले कसै पनि, त्यही पनि ट्राइबलहरू यहाँ बेसी छ, ह्युमन सर्भिस, मान्छेको यातायातको सर्भिसको, तपाईँले मान्छेको खानापिनाको सर्भिसेस, कुनै पनि सर्भिस तपाईँले रोक्यो भने चाहिँ के हुन्छ त्यो तपाईँले आफै बुझ्नुहोस् अघि। अनि म यो ट्र्याक्टर चलाउने, गाडी चलाउनेहरूलाई भन्छु, सर्भिस प्रोभाइडरहरू बेसिकली अब यहाँनिर खानु पुगाउने सबै कुरो गर्ने, तपाईँहरूलाई काहीँ पनि यिनीहरूले इन्डाइरेक्टली तपाईँहरूलाई भन्यो भनेदेखिको तपाईँहरूले त्यो कुरा नमान्नुहोस्। ह्युम्यानिटीको, मानवताको आधारमा अझै बेसी सर्भिस तपाईँहरूले यहाँ दिनुपर्छ। पहाडबाट सबैलाई म निवेदन गर्छु, तपाईँहरू यहाँनिर आएर उनीहरूको के परिस्थिति छ, के छ, कसो छ, सोसल अर्गनाइजेसन, सिभिक सोसाइटिजहरू छ त्यत्रो, हाम्रो कतिवटा यो भाषा आन्दोलन के अरे भाषाहरू उयो गर्ने हाम्रो साहित्यकारहरू हुनुहुन्छ, सबैजना नि यहाँनिर आएर पहिला तपाईँहरूले आफ्नो जाति बचाउनुहोस्, त्यहाँदेखिको अरू कुरा गर्नुहोस् न। सबै सोसाइटीको मान्छेहरू यहाँनिर आएर उनीहरूको हालचाल सोधिदिनुहोस्, तपाईँको परिस्थिति के छ, तपाईँको लागि लेखेर हुन्छ कि, तपाईँको लागि गाएर हुन्छ कि, तपाईँको लागि भनेर हुन्छ कि, तपाईँको लागि चिठी लेखेर हुन्छ कि, तपाईँको लागि आदान प्रदान गरेर हुन्छ कि, हामी तपाईँलाई कसरी अगाडि बढाउन सक्छ। तपाईँहरूको यो आज बन्द गार्डन, भोकै नानीहरूको, नाङ्गै नानीहरूको लुगा कसरी हामीले दिनुपर्छ भनेर एउटा जातीयताले गर्दाखेरि एउटा आएर काम गर्नुपर्छ। अनि म संसारभरिको जातिलाई भन्छु, तपाईँले यिनीहरूलाई सपोर्ट गर्नुहोस् उहाँहरूलाई। र यो अनसन अब डिफ्रेन्ट डाइरेक्सनमा टर्न हुनु जस्तो छ। अब आउनेवाला समयमा बेसी सतायो भने, बेसी झमेला गर्यो भने, एक दुईवटा स्टेटमेन्ट मैले देख्दै थिएँ, हामीले मालिक खोज्दैछौँ, अब उनीहरूले मालिक खोज्दैछ भने ल्याओस् न त, मालिक खोजेको राम्रो हो, मालिक खोजेर ल्याओस्, हामीसँग त डिस्कसन गरेर हुँदैन, एलसीमा लानु पर्यो, लेबरमा बात गर्नु पर्यो, डिपार्टमेन्टमा बात गर्नु पर्यो, कन्डिसन्स हेर्नु पर्यो, होइन? त्यो हेरेर हामी काम गर्नु, कस्तो प्रकारले काम गर्नु त्यो अर्कै कुरा हो, त्यो मालिक ल्याउने गर्ने त्यो अर्कै कुरा हो। तर अब यो चल्दै गरेको अनसनलाई डिस्टर्ब गर्नु, एउटा व्यक्तिको चाहिँ धेरै नजर चाहिँ यो गार्डनमा गाडिएको रहेछ, घरि उत्पात भइसक्यो उसलाई मात्रै बेसी उत्पात भइसक्यो, त्यस्तो डरलाग्दो चाहिँ के खोसिदियो नि, भात खाने भाँडो पो छैन कि, पुरा लोनहरू पुरा लिएको थियो होला होइन, अरूको लोनहरू तिर्नुपर्छ होला, 2%, 3%, 4% कमिसन यो गरिब दुखीको कमानको हिस्सा खाएर उसले गर्दै थियो कि के गर्दै थियो, उसको हेडेक हो। अब प्रब्लम चाहिँ कहाँ हुन्छ भनेदेखिको अगर यो अब यो सही डाइरेक्सनमा गएन भने चाहिँ यो कुरालाई हामीले अगाडि कोर्टमा बढाउनुको लागि बाध्यता हुन्छौँ, हाइकोर्टमा बढाउनुलाई बाध्यता हुन्छौँ। हामीले अहिलेसम्म केही गरेको छैनौँ। यो बाध्यतामा हामीले कोर्टमा खुलेर भन्नुपर्छ यो गार्डनको अहिलेसम्मको कन्डिसन के थियो, हाइकोर्टले कुन आधारमा यसलाई सिल गरिदियो, मालिकको कति, यो कम्पनीको कति क्रेडिट थियो, ल्याबिलिटी कति छ, के छ, सबै हिसाब किताब चलेर कहिलेदेखिको इलिगली चलाएको गार्डन 19देखिको यता चाहिँ डिएमको अर्डर हो कि एसडिएलाई चिठी लेखेर हो कि बाघ भालु पस्छ भनेर हो कि कसरी बाघ भालु पस्छ भनेर बाटो फाँडिदियो भने त सोसल वर्क भयो। तर एसडिओले त बाघ भालुको लागि चाहिँ त्यो फाँड त्यहाँबाट निक्लेको पत्ती बेचेर खा त भनेन होला एसडिओको अर्डर। एसडिओलाई पनि बोलाउँछौँ हामी त्यति बेला, एसडिओलाई त्यति बेलाको टाइमको एसडिओ पनि हामी खोज्छौँ। त्यति बेला कोर्टमा गयो भने चाहिँ यो इलिगल कसरी चल्यो, यसको कमिटी को हो होइन, यसको फन्ड। अब अस्ति एकजनाले एउटा मलाई भन्दै थियो, तपाईँले त यहाँ अडिट भएको छैन यो फन्डको हिनामिना, मलाई फन्ड देखाउँदै थियो, मलाई फन्ड देखाउनु परेन नि, तपाईँले कोर्टमा देखाउनु पऱ्यो नि त, हिसाबहरू अडिटहरू देखाउँदै थियो, त्यो हिसाब अडिटको केही पनि माइना छैन, किनभने तपाईँले चलाएको सिस्टमै इलिगल हो नि त। तपाईँले चलाएको सिस्टम, तपाईँले जुन सिस्टममा गार्डन चलाएर आज हिनामिना गरेर तपाईँहरूले सप्रेसन इलिगली गरेर यत्रो जनता यहाँनिर आज छ भनेदेखिको यो कुरा त तपाईँहरूले बुझ्नुपर्ने कुरा हो नि त। यसको लागि हामी कोर्टमा जानलाई बाध्य हुन्छौँ।
कोर्टमा गएर हामीले यो इलिगलको, किनभने हामीले यही कुराहरू पुटुङको राखेको थियौँ। अहिले त्यस कमिटीको नाम निशाना छैन, पुटुङ गार्डनमा सोद्धा हुन्छ। त्यो एउटा 8-10 जनाको एउटा, उनीहरूले त अझै सोसाइटी एक्टभित्र हालेर चाहिँ चलाएको थियो उनीहरूले त झन्, उनीहरूको त झन् अलिकति लिगली नै थियो, तर पनि आजको दिनमा नाम निशाना छैन। र यो इलिगली बिना सोसाइटी रेजिस्ट्रेसन, अनि यहाँनिरको अथोरिटीले कसरी पर्मिसन दियो, वेदर यो इलिगल गार्डन चलाउँदाखेरि यहाँको पुलिसको नोटमा थियो कि थिएन, किनभने यहाँनिर त आउटपोस्ट छैन, तपाईँहरूको यहीँ छ आउटपोस्ट। यो इलिगली गार्डन चल्दाखेरि पुलिस थानाले इन्टरभेन्सन गरे गरेन, उनीहरूले एसपीलाई लेखेर दियो दिएन, उनीहरूले डिएमलाई इन्फर्म गर्यो गरेन, यो लिगल हो इलिगल, किनभने यो थानालाई पनि थाहा छ यहाँनिर त फ्याक्ट्री छैन, यहाँनिर त गार्डन, यहाँनिर त मालिक छैन, कम्पनी छैन यहाँनिर त, तर गार्डन त चल्दैछ, कहाँबाट चल्यो केबाट चल्यो भनेर त क्वेसन त यो ल एन्फोर्समेन्ट एजेन्सी पुलिसलाई पनि हुन्छ नि त। त्यति बेला चाहिँ प्रब्लम सबैलाई हुन्छ। त्यही कारणले यसलाई यतिकै स्थगित राखेर बुद्धि लाउनुहोस्। तपाईँहरूको नि सपोज अब कम्पनी मालिक आयो भने तपाईँले पनि भोलि पर्सि यहाँनिर केही गरेला खाला नि त, गाडी लगाउला, घोडा लगाउला कमानमा, बगानमा, अरू तरिकाले, तर यो चाहिँ सिस्टमेटिकली लिगली चल्नुपर्छ भन्ने चाहिँ हाम्रो डिमान्ड हो। र यसको लागि चाहिँ म तपाईँहरूलाई भन्छु, हामी यो आउने 25 तारिक चाहिँ चिया सुरक्षा समितिको व्यक्तिहरूलाई जतिलाई पनि म आह्वान गर्छु, जो जो चाहिँ क्रिस्चियन हुनुहुँदैन यहाँनिर आउनुहोस्, यहाँनिर म पनि अनसन बसेको हुन्छु 25 तारिक चाहिँ। र म सम्पूर्ण चिया सुरक्षा समितिको टोलीहरूलाई र जतिजना पनि सपोर्ट गर्नु चाहनुहुन्छ, पहाड पर्वत सिलगढी कतैबाट पनि तपाईँहरू यहाँनिर सपोर्ट गर्नु चाहनुहुन्छ भने 25 तारिक आएर चाहिँ यहाँनिर हामीलाई सपोर्ट गरिदिनुहोस्। र अब यसलाई अगाडि लेखाजोखामा अब डेपुटेसन्सहरू कता कता कसरी बुझाउनु पर्ने, के गर्नुपर्ने त्यो हामी हेर्छौँ। र यति भन्दै म बिदा लिन्छु।